ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय श्रद्धालु भक्तजन, आज म हजुरहरूको निमित्त एकादशी माताको व्रत कथालाई लिएर उपस्थित भएको छु। हजुरहरू यस भिडियोमा रहेर हामीलाई हेरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ र भगवानका यिनी दिव्य कथाहरू हजुरहरूले श्रवण गर्नुहोस् भन्दै म हजुरहरूका निमित्त यो दिव्य एकादशी महारानीको व्रत कथालाई प्रारम्भ गर्न गइरहेको छु। यो कार्तिक महिनामा पर्ने कृष्ण पक्षको यो एकादशी कुन एकादशी हुन् र के गर्नुपर्छ भन्ने विषयमा म हजुरहरूको निमित्त वर्णन गर्न गइरहेको छु। कार्तिक महिना कृष्ण पक्षको एकादशी कार्तिक 13 गते परेको छ। आज 12 गतेको दिन परेको छ, कार्तिक 12 गते, र यस दिन अत्यन्तै शुभ योग पनि परेको छ। धनलक्ष्मी योग परेको छ, अमृत सिद्धि योग परेको छ, गजकेसरी योग परेको छ। हजुरहरूले यस दिन घरको मुख्य द्वारमा स्वस्तिक बनाउनाले सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ भन्ने मान्यता पनि रहेको छ दर्शकवृन्द। र अब हजुरहरूले यस दिनका दिन भगवानको पूजा, व्रत आदि इत्यादि गर्नुपर्ने हुन्छ र जुन व्रत, पूजा, उपासनाले हजुरको घरमा सुख, शान्ति, समृद्धि आदि इत्यादि प्राप्त भइरहन्छ दर्शकवृन्द। त्यसैले आउनुहोस् अब कस्तो प्रकारको एकादशी महारानीको व्रत रहेछ अथवा पूजा रहेछ, कस्तो प्रकारले हामीले व्रत उत्सव गर्ने, कस्तो प्रकारको कथा रहेको छ भन्ने विषयमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्न गइरहेको छु। सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भक्तवत्सल भगवान की जय। सबैले हातमा पुष्प लिनुहोस् र भगवानको यो दिव्य कथा हजुरहरूले श्रवण गर्नुहोला। कार्तिक कृष्ण पक्षको एकादशीको महत्व कस्तो छ त भन्दा यो 2081 साल कार्तिक महिनाको 12 गते सोमबारका दिन पर्न गएको छ र एकादशी तिथि बिहान 9:11 सम्म, तत्पश्चात द्वादशी तिथि आरम्भ हुने भएकाले यो दिन अत्यन्तै शुभ रहेको छ। र यस कार्तिक महिनाको यो कृष्ण पक्षको महात्म्यमा भगवान श्री कृष्णसँग धर्मराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ कि हे प्रभु, जुन कार्तिक कृष्णको एकादशीको नाम के हो, यसको विधि के छ, यो व्रत लिनाले के फल पाइन्छ प्रभु, हजुरले मलाई विस्तारपूर्वक बताउनुहोस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको नाम रमा एकादशी हो र यसले ठुला ठुला पापलाई नाश गर्न सामर्थ्य राख्दछ। यसको महात्म्य म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन हे राजन। प्राचीन कालमा मुचुकुन्द नाम गरेको एकजना राजा थिए। उसको इन्द्रसित मित्रता भएको थियो र साथै यम, कुबेर, वरुण, विभीषण उनका अनेक मित्रहरू थिए। राजा मुचुकुन्द ठूलो धर्मात्मा, विष्णु भक्त, न्यायप्रिय शासक थिए। उनकी एउटी छोरी थिइन्, छोरीको नाम चन्द्रभागा थियो। उक्त कन्याको विवाह चन्द्रसेनका पुत्र शोभनसित भएको थियो। एकपटक शोभन ससुराली आएका थिए। उस ससुराली आएकै समयमा पुण्यप्रदा एकादशी रमा एकादशी पर्ने गयो। जब व्रतको दिन नजिकिन थाल्यो, चन्द्रभागाका मनमा अत्यन्तै चिन्ता उत्पन्न भयो कि मेरा पति अत्यन्तै दुर्बल छन् र मेरो पतिको आज्ञा अति कठोर छ। दशमीका दिन राजाले ढोलक बजाएर सम्पूर्ण राज्यमा घोषणा के गरे भने एकादशीको दिन कसैले पनि भोजन नगर्नु। अनि राजाको घोषणा सुन्न साथ शोभनलाई अत्यन्तै चिन्ता भयो र आफ्नी पत्नीलाई भन्न थाले कि हे प्रिया, अब म के गरौँ वा मैले के गर्न उचित हुन्छ? म कुनै बेला पनि भोको सहन सक्दिनँ प्रिया, यस्तो उपाय बताऊ जसबाट मेरो प्राण बचोस्, अन्यथा अवश्य मेरो प्राण जानेछ। तब चन्द्रभागा आफ्नी पत्नीलाई सम्झाउँदै भन्न थालिन् आफ्नी पतिलाई कि हे स्वामी, मेरो पिताको राज्यमा एकादशीका दिन कसैले पनि भोजन गर्दैनन्। यहाँसम्म कि हात्ती, घोडा, ऊँट, बिरालो, गाई आदि कसैले पनि अन्न जल ग्रहण गर्दैनन्। फेरि मनुष्यको त के कुरा प्रभु, जुन यदि हजुरले भोजन गर्ने इच्छा राख्नुभयो भने मात्रै पनि, यदि हजुरले भोजन गर्ने इच्छा राख्नुभयो भने पनि हजुरलाई कुनै अर्को स्थानमा जानुपर्ने हुन्छ। किनभने यदि हजुरले यहीँ रहन मन पराउनुहुन्छ भने हजुरले अवश्यमेव व्रत लिनै पर्छ। यस्ता कुरा सुनेर शोभान भन्न थाल्नुभयो, हे प्रिय, म अवश्य व्रत गर्छु, जो भाग्यमा हुन्छ त्यही देखा जाएगा। यस्तो विचार गरेर शोभनले व्रत बस्ने निर्णय गर्न लाग्नुभयो र व्रतको दिन ऊ भोको र प्यासबाट अत्यन्तै पीडित हुन लाग्नुभयो। जब सूर्यनारायण अस्त हुनुभयो र रात्रिमा जागरणको समय आयो, जुन वैकुण्ठ वैष्णवलाई अत्यन्त हर्षित प्रदान गर्न सक्दथे, परन्तु शोभनको निमित्त त्यो समय अत्यन्त दुःखदायक हुन लाग्यो। प्रातःकाल हुन नपाउँदै शोभनका प्राण पखेरु उडे अनि राजाले सुगन्धित काष्ठद्वारा उनको दाह संस्कार सम्पन्न गरे। परन्तु आफ्ना पिताको आज्ञा लिएर चन्द्रभागा आफूसित माइत गइन् र शोभनको अन्त्येष्टि क्रियापछि पनि माइतमा नै बस्न थालिन्। रमा एकादशीको प्रभावले शोभनलाई मन्दराचल पर्वतमा धनधान्यले युक्त तथा शत्रुरहित एवं सुन्दर देवपुर प्राप्त भयो। ऊ अत्यन्तै सुन्दर र रत्न वैदुर्य मणि जडित सुवर्णका सभामा निर्मित बनेका अनेक किसिमका स्फटिक मणिद्वारा सुशोभित भवनमा बहुमूल्य वस्त्र, भूषण तथा छत्र र चम्बरबाट विभूषित गन्धर्व र अप्सराबाट युक्त सिंहासनमा आरूढ यसरी शोभायमान हुन्थे मानौ अर्को इन्द्र विराजमान छन्। कोही केही समयपछि मुचुकुन्दकै नाम नगरमा बस्ने एकजना सोम शर्मा नामक ब्राह्मण तीर्थयात्रा गर्दै गर्दै मन्दराचल पर्वतमा पुग्न लागे। उनले शोभनलाई चिनेर यो त राजाको ज्वाइँ शोभन हुन् भन्दै उसका छेउमा गए र शोभनले पनि ससुराली गाउँका ब्राह्मण चिनेर आफ्नो आसनबाट उठेर ब्राह्मणका छेउमा आई प्रणाम आदि गरी कुशल प्रश्न गर्न लाग्दा भए। ब्राह्मणले भन्नुभयो, हे राजा मुचुकुन्द, हजुरकी पत्नी कुशलपूर्वक छिन्, नगरमा पनि सबैतिर आनन्दै आनन्द छ। परन्तु हे राजन, हामीलाई आश्चर्य भइरहेको छ, हजुर आफ्नो वृत्तान्तको वर्णन गर्नुहोस् कि यस्तो सुन्दर नगर जुन कहिले देखेको थिएन, न त कहिले सुनेको थियो प्रभु, न त कहिले सुनेको थियो, यसरी हजुरले कसरी प्राप्त गर्नुभयो? मुनिका जिज्ञासा शान्त पार्न शोभन सुमधुर आवाजमा भन्न थाल्नुहुन्छ, कार्तिक कृष्ण पक्षको रमा एकादशीको व्रत बसेकाले मैले यो नगर प्राप्त गरेको हो, परन्तु यो अस्थिर छ। हजुरले यो नगर स्थिर हुने उपाय गर्नुहोस्। ब्राह्मण जुन जिज्ञासा राखे, हे राजन, यो किन स्थिर छैन, कसरी यो अस्थिर हुन पुग्यो बताउनुहोस्। त्यसपछि म अवश्यमेव यसलाई स्थिर बनाउने उपाय गर्नेछु। मेरो यस कुरालाई हजुरले मिथ्या नठान्नुहोला। शोभनले भन्न लाग्नुभयो कि मैले यस व्रतलाई श्रद्धारहित भएर लिएको थिएँ, अत यो वैभव सबै अस्थिर छ। यदि हजुरले मुचुकुन्दकी कन्या चन्द्रभागालाई यी सबै वृत्तान्त सुनाउनु भयो र स्थिर हुन सक्छ। उनले उक्त नगर स्थिर नरहेको कुरा पनि गरे। जसरी उक्त सुन्दर नगर स्थिर हुन सक्छ त्यस्तो उपाय गर्नु पर्छ। यस्ता वचन सुनेर ती श्रेष्ठ ब्राह्मण आफ्नो नगर फर्कन लाग्नुभयो। चन्द्रभागासित सबै वृत्तान्त भनी सुनाउनुभयो। ब्राह्मणका वचन सुनेर चन्द्रभागा ठूलो प्रसन्नताका साथमा ब्राह्मण सहित रहेर भन्न लाग्नुभयो कि हे ब्राह्मणदेव, यी सबै कुरा हजुरले प्रत्यक्ष देख्नु भएको वा सपनाका कुरा गर्दै हुनुहुन्छ? तब ब्राह्मण भन्नुहुन्छ कि हे पुत्री, मैले महावनमा तिम्रो पतिलाई प्रत्यक्ष देखेको हो। साथै कसैद्वारा विजय हुन नसक्ने देवताहरूको स्वर्गासनमा बसेर उनी सहर पनि देखेको हो। जुन ब्राह्मणका यस्ता अनौठो कुरा सुनेर चन्द्रभागा फेरि भन्न लाग्दछिन् कि हे विप्रदेव, हजुरले मलाई थाहा लिई जानुहोस् या मैले मेरा पतिदेवका दर्शन प्राप्त गर्छु। आफूले गरेको पुण्यद्वारा त्यस नगरलाई स्थिर बनाइदिन्छु। हजुरले यस्तो कर्म गर्नुहोस् जसबाट हामी दुईका मिलन होस्। योगीलाई भेट गराउनु पनि ठुलो र महान पुण्य हो। सोम शर्मा यस्ता कुरा सुनेर चन्द्रभागालाई लिएर मन्दराचल पर्वतका समीपमा वामदेव ऋषिको आश्रममा जानुभयो। ऋषि वामदेवले सम्पूर्ण विवरण सुनेर आज भन्न लाग्नुहुन्छ कि वेद मन्त्रको उच्चारणद्वारा चन्द्रभागाको अभिषेक गर्नुपर्दछ। अनि ऋषिको मन्त्रको प्रभाव र एकादशीको व्रतले गर्दा चन्द्रभागाको शरीर दिव्य भयो र उनी दिव्य गति प्राप्त गर्दै भइन्। त्यसपछि असाध्यै प्रसन्नताका साथमा चन्द्रभागा आफ्ना पति समक्ष पुगिन्। उता आफ्नी प्रिय अत्यन्तै सुन्दरी भएर आउँदै गरेको देखेर शोभान अति प्रसन्न हुन लाग्दा भए। उनलाई बोलाएर आफ्नो बायाँतर्फ बसाले। चन्द्रभागाले पतिलाई भनिन्, हे प्राणनाथ, हजुरले मेरो पुण्यलाई ग्रहण गर्नुहोस्। माइतमा जब म 8 वर्षकी थिएँ तबदेखि विधिपूर्वक एकादशीको व्रतलाई श्रद्धापूर्वक लिँदै आएको छु। यस पुण्यको प्रतापबाट हजुरको यो नगर स्थिर हुनेछ तथा समस्त कर्मबाट युक्त भई प्रलयको अन्त्यसम्म रहने। यसरी चन्द्रभागा दिव्य आभूषण र वस्त्रबाट सुसज्जित भएर आफ्ना पतिका साथमा आनन्दपूर्वक बस्न थालिन्। हे राजन, यो मैले रमा एकादशीको महात्म्य तिमीलाई बताएँ। जो मनुष्यले यस व्रतलाई श्रद्धापूर्वक लिन्छन् तिनको ब्रह्म हत्यादि समस्त पाप नष्ट हुन्छ। जो मनुष्यले यस महात्म्यलाई पढ्ने र सुन्ने गर्दछन् उसका समस्त पापहरूबाट छुटकारा पाई विष्णु लोकमा प्राप्त हुन्छन् राजन। त्यस कारणले गर्दा यो रमा एकादशीको व्रत अत्यन्तै पुण्यदायक छ, अत्यन्तै फलदायक छ राजन। त्यसैले यो व्रत सबैले गर्नुपर्छ भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनुभयो। सोही कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनुभयो नैमिषारण्य नाम गरेको क्षेत्रमा। यहाँ पनि हामीले यिनै नैमिषारण्य क्षेत्रमा बताउनु भएको जुन कथा छ, यही दिव्य कथा हामीले यहाँ पनि श्रवण गरेका छौँ र हजुरहरूले पनि यो कथा श्रवण गर्नुभएको छ। सबैले ध्यानपूर्वक हातमा पुष्प लिएर नमस्कार गर्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण वृन्दावनका विहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी प्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी। बोल भक्तवत्सल भगवान को जय, रमा एकादशी को जय, आजको आनन्दको जय हो। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय एकादशी माता। समादरणीय मित्रहरू, यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवादको अर्पण। यो हाम्रो च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै अहिलेको लागि म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।